माननीयज्यूहरू हुनुहुन्छ, उहाँ त हामीभन्दा धेरै उ गरेर सदनमा जानुभएको हो, हाम्रो कुरा राख्नै सदनमा जानुभएको हो। तर एउटा कुरा सवालमा मलाई के लाग्छ भने हिन्दी बोलेकै भरमा चाहिँ नि आपत्ति जनाउनु पर्ने स्थिति छैन। जस्तै कि अब भूकम्प आयो अथवा नाकाबन्दी अथवा केही डिस्प्युट भयो, त्यस्तो केही समस्या आयो भनेपछि सबभन्दा पहिले उहाँले कटौती गर्ने खर्च नै विज्ञापनको हुन जान्छ। मेन समस्या भनेको यो जुन बोर्डरको डिस्प्युट छ हाम्रो कालापानी लिपुलेख र लिम्पियाधुराको, त्यो कारणले बढी चाहिँ नि भएको हो। नभए त पछिल्ला दिनमा राजेन्द्र महतोजीले पनि बोल्नु भएकै हो, महन्त ठाकुरजीले बोल्नै भएको हो, अनि तपाईँको हृदय त्रिपाठीजीले बोल्नै भएको हो। नगरपालिकाहरूले जुन अहिले ठेकेदार मार्फत जुन कामहरू अथवा विज्ञापन ट्याक्स उठाउने कुरा पनि ठेकेदारलाई दिएर हुँदैन, बुझ्नुभयो नि? ट्याक्स आफैले नगरपालिकाले आफैले समन्वय गरेर आफैले आफ्नो कार्यक्षेत्रभित्र राखेर उठाउनु पर्ने भयो। अहिले देश गणतन्त्रमा गइसकेपछि एउटा लोकतन्त्र स्थापित भइसकेपछि मान्छेको आफ्नो स्वतन्त्रताको कुरा हो। मलाई कुन तपाईँलाई हिमाली बोल्न मन लाग्छ, मलाई मधेसी बोल्न मन लाग्छ, उहाँलाई मानौ तपाईँको तामाङ भाषा बोल्न मन लाग्छ, त्यो आफ्नो स्वतन्त्रताको कुरा हो। भारतलाई हामीले सोध्नुपर्ने आवश्यकतै छैन। म यो मेरो घर हो होइन, मेरो घरमा मैले केही गर्नलाई मैले तपाईँलाई सोध्नुपर्ने आवश्यकता छैन। मैले आफ्नो घरमा चाहिँ भोलि कार्पेट ओछ्याउनु छ भने म तपाईँलाई सोध्छु, सोध्दिनँ नि।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार आदरणीय दर्शकवृन्द, लामो समयको लकडाउन, त्यसमाथि पनि हाम्रा विभिन्न क्षेत्रमा परेको त्यो प्रभाव, त्यसमध्ये पनि अझ व्यापारिक क्षेत्रमा त्यसले ठुलै प्रभाव पारेको छ, ठुलो असर पारेको छ। यसै सन्दर्भमा हामीसँग आजको संवादमा हुनुहुन्छ रियल एडभर्टाइजिङ बिजनेस सोल्युसन ऱ्याप्सका म्यानेजिङ डाइरेक्टर रोशन श्रीवास्तव। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
अहिले छ नि यति लामो लगभग 3 महिना लकडाउन पुग्न लागिसक्यो होइन, आफ्नो बिजनेसलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
लकडाउन सबैको लागि भयो, हामी अब दुर्भाग्यवश, तर यसमा अब दुई लकडाउनको अवधिभर अहिले पनि त लकडाउनै छ, तर केही खुकुलो चाहिँ भएको छन्। तर लकडाउनको अवधिभरमा चाहिँ नि व्यापार व्यवसाय ठप्प नै थियो। अझ हाम्रो त के छ भने तपाईँको विज्ञापन व्यवसाय छ र विज्ञापन व्यवसायलाई हामीले दुईतिरबाट हेर्न सक्छौँ। एउटा भनेको एटिएल जुन प्रिन्ट मिडियाहरू भए होइन, अर्को भनेको बिटिएल भए। अब यसमा खासै असर भन्नुपर्दा एटिएल व्यापारिक एटिएलतिर व्यापार गर्ने हाम्रो एडभर्टाइजिङ एजेन्सिजहरू छन्, उहाँलाई खासै असर चाहिँ परेको छैन। उहाँहरूको व्यापार कम चाहिँ भयो तर असर खासै त्यस्तो देखिँदैन। तर हाम्रो बिटिएल सेक्टरको जुन छन् त्यो अलिकता क्रिटिकल कन्डिसन नै छ। Because तपाईँको कसरी हेर्नु पऱ्यो भने एकातिर जस्तै कि हामीले भूकम्प पनि झेल्यौँ, नाकाबन्दी झेल्यौँ होइन, यो सबै हुँदा पनि हाम्रा जुन ग्राहक वर्गहरू हुनुहुन्छ नि उहाँहरूको के हुन्छ भने पहिलो सेक्टरमा जस्तै कि अब भूकम्प आयो अथवा नाकाबन्दी अथवा केही डिस्प्युट भयो, त्यस्तो केही समस्या आयो भनेपछि सबभन्दा पहिले उहाँले कटौती गर्ने खर्च नै विज्ञापनको हुन जान्छ हो। सो समग्रमा भन्नुपर्दा त्यति खासै राम्रो चाहिँ अहिले छैन
जस्तो एटिएल र बिटिएलको कुरा गर्नुभयो, एटिएलमा चाहिँ त्यस्तो खालको चाहिँ प्रब्लम छैन पनि भन्नुभयो नि होइन।
हो,
अब विज्ञापन उपलब्ध गराउने त बिजनेस घरानाहरूले नै हो, घरानाहरूको सेल पनि छैन यति बेला त्यस्तो खालको होइन।
छैन। सेल्सको तपाईँको 10% मात्रै एडभर्टिजमेन्टमा खर्च हुने कुनै पनि कम्पनीको या कुनै पनि व्यवसाय बिजनेस हाउसको।
हजुर हजुर
सो त्यो कारणले अनि एटिएलमा किन तपाईँको खासै घाटा देखिँदैन भने एटिएलमा के हुन्छ भने उहाँहरूले लिने जस्तै कि तपाईँको 100% जुन बिजनेसको अमाउन्ट छ त्यो अमाउन्टमा 85% उहाँहरूले जस्तै कि टेलिभिजन अदरवाइज प्रिन्ट मिडिया जस्तै पेपर्सहरू उहाँहरूले पे गर्नै पर्ने हुन्छ। खासै उहाँहरूलाई मेन भनेको 10 देखि 50%को मार्जिनमा हो।
हजुर।
सो खासै उहाँहरूलाई त्यस्तो असर चाहिँ छैन।
बिटिएलको कुरा गर्दा नि तपाईँहरू त अब प्रत्यक्ष फिल्डमै गएर काम गर्न पर्ने हुन्छ होइन, बिटिएल सेक्सनमा त त्यसमा चाहिँ के छ अहिले, कतिको असर परिराखेको छ?
एक्ज्याक्टली असर परेकै छ।
असर इन the sense कि अहिलेसम्म जुन चलिरहेको छ त्यो त कन्टिन्यू नै छ, तर because अब आउने जुन परिस्थिति छ त्यसमा खासै विज्ञापनको अब जस्तै कि हाम्रा ग्राहक मानव कुनै कुनैले के भन्नुहुन्छ भने पनि जस्तै कोरोना सम्बन्धी जनचेतनामूलक सूचनाहरू प्रसारण गर्नलाई पनि हामीले बिटिएल गर्ने पर्ने हुन्छ भन्ने कुराहरू छ। अब त्यसमा पनि अब बिस्तारै क्रमबद्ध रूपमा अगाडि बढ्ला, तर अहिले खासै अहिलेको नतिजा चाहिँ त्यति खासै राम्रो छैन।
हरेक व्यवसायमा तपाईँको चाहिँ एउटा सामाजिक दायित्वको कुराहरू पनि आउँछ, तपाईँहरूको पनि त्यो होला होइन? यो लकडाउनको अवधिमा चाहिँ तपाईँहरूको एजेन्सीले के के काम गरेको छ त?
लकडाउनको अवधिमा हामीले के गर्यौँ भने जस्तै कि विभिन्न जुन हाम्रा व्यवसायीहरू छन् होइन, अथवा हाम्रा ग्राहकवर्गहरू छन्, उहाँहरूसँग कोअर्डिनेट गरेर हामीले चाहिँ जनचेतना फैलाउने जस्ता सूचनामूलक सूचनाहरू सन्देश प्रवाह गर्ने। अदरवाइज हामीले आफूले सकेको अब कुनै ठाउँमा मान्छेसँग सरकारले दिएको राहत पनि समयमा नपुगेको त्यस्ता त्यस्ता ठाउँहरूलाई कलेक्ट गरेर हामीले चाहिँ त्यो कामहरूलाई पनि अगाडि बढाएका छौँ र हामीले धेरैजनालाई सहयोग पनि गऱ्यौँ होइन।
हजुर
तर हामी खासै त्यसलाई मिडियामा ल्याउन चाहिँ चाहँदैनौँ, because किनभने कोही भोकले मरिरहेको हुन्छ, हामीले त्यसलाई राहत दियो, फोटो खिच्यो, मिडियामा हाल्यो, त्यति खासै हामीले त्यो चाहिँ गरेनौँ।
हजुर,
तर हामीले गर्ने सहयोग चाहिँ गऱ्यौँ।
गर्ने सहयोग गरिराख्नु भएको छ होइन? तपाईँको चाहिँ अहिले जस्तो अब यो कतिपय व्यावसायिक घरानाहरूमा लकडाउनपछि झन् ठुलो प्रभाव पार्ने भन्ने खालको चाहिँ आकलन पनि आइराखेको छ। यो अवस्थामा तपाईँहरूको कर्मचारीहरू कसरी सेक्योर छन्?
कर्मचारीहरू कस्तो सेक्योर्ड छन् भने अब लकडाउन भनेको सबैको लागि हो। जस्तै कि हाम्रै अफिसमा काम गर्ने कार्यरत कर्मचारीहरू छन्, तिनीहरूको गुजारा भन्ने चाहिँ जुन हामीले दिएको पारिश्रमिक हो त्यसबाट हुने हो। त्यसमा अब कर्मचारीहरूमा कोही अलि हुने खाने छन्, कोही अलि हुने छन्। त्यो भएर हामीले चाहिँ के गर्यौँ भने तलब जुन छ त्यो चाहिँ दियौँ, जुन बेसिक उनीहरूको स्यालेरी छ, तलब छ, उनीहरूले खाइपाइआएको त्यो चाहिँ हामीले प्रोभाइड गऱ्यौँ।
हजुर,
तर बाँकी जुन एक्स्ट्रा ओटीहरू अब काम नभएपछि ओभर टाइम हुने कुरा पनि भएन र जुन भत्ताहरू हुन्छन् अथवा केही प्रफिटेबल बोनस टाइपको कुराहरू हुन्छन् तिनीहरू चाहिँ हामी दिएनौँ।
अहिले कतिजना कर्मचारी कार्यरत छन् तपाईँको प्रयासमा चाहिँ?
अहिले मेरोमा टोटल्ली गरेर 23
23 छन्। यो लकडाउनपछि उनीहरूको जबको सेक्युरिटी कस्तो छ?
सेक्युरिटी छ, सेक्युरिटी छैन, त्यस्तो अवस्था छैन।
सेक्युरिटी छ, कोही पनि हटाउनु पर्ने अवस्था त छैन। के के काम गर्नुहुन्छ तपाईँहरूले त्यो भनिदिनु न एकपल्ट।
हामीले गर्ने जस्तै कि होर्डिङ्स बोर्डहरू भए होइन, होर्डिङ बोर्डदेखि लिएर तपाईँको पोल ब्रान्डिङ भए, डिपिएस बोर्डहरू भए, अनि त्यसपछि तपाईँको जुन मल्सहरूमा जुन डिस्प्लेहरू चल्छन् त डिजिटल एडभर्टिजमेन्टहरू भए, अनि लाइक that जस्तै एटिएम तपाईँको डेकोरेसनका कुराहरू भए, त्यो टाइपका कामहरू चाहिँ हुन्छन्।
त्यो काम चाहिँ गर्नुहुन्छ। अरू टेलिभिजन अनि पत्र पत्रिकाहरूमा चाहिँ
टेलिभिजन पत्रपत्रिकाहरू हुन्छन् तर त्यो सेक्टर छुट्टै हुन्छ।
छुट्टै हुन्छ।
मैले प्रोभाब्ली हेर्ने भनेको मोस्ट हेर्ने भनेको बिटिएल हो।
ए बिटिएल हो तपाईँको है। के छ जस्तो अब विज्ञापन एजेन्सीको एउटा म्यानेजिङ डाइरेक्टर भएर काम गर्दाखेरि सरकारसँगको कोअपरेसन कस्तो छ, कोअर्डिनेसन कस्तो छ?
सरकारसँगको कोअर्डिनेसन जगजाहेर कुरा हो होइन, यसमा बढी त के बोलौँ सरकारसँग कोअर्डिनेसन। तर एउटा कुरा चाहिँ गभर्मेन्टले सरकारले चाहिँ अहिले राम्रो गर्नुभएको छ, त्यो चाहिँ नि जुन क्लिन फिड आएको छ त्यसले चाहिँ हामी उत्साहित छौँ।
त्यो पनि तत्कालै त लागू भएको छैन।
तत्कालै अहिलेसम्म कार्यान्वयन भएको छैन, तर एउटा के छ भने मान्छेको एउटा ह्युम्यानिटी पनि छ। हामीले के बुझ्नुपर्छ भने जुन अब अरू मिडियाहरूले जुन एडभर्टिजमेन्टहरू बजाइरहेछन् तिनीहरूले अब सर्टेन एग्रिमेन्ट त तिनीहरूले गरिसकेका हुन्छन्, तिनीहरूको सर्टेन केही इन्भेस्ट भइसकेका हुन्छ। त्यो भएर गभर्मेन्टले एक वर्षको फिजिबिलिटी चाहिँ दिएको छ। एक वर्षभित्रमा चाहिँ उनीहरू क्लिन फिड पुरै लागू हुने चाहिँ हामीलाई विश्वास छ।
त्यो भएपछि के होला, कसरी फाइदा हुन सक्ला?
त्यो भइसकेपछि फाइदा के हुने भने जुन हामीले एड बनाउने हो, हामीले आफैले क्रिएट गर्ने, हामीले आफैले बनाउने र हामीले आफैले डिस्प्ले गर्ने हो।
हजुर
सम्पूर्ण थोक हामीले आफैले गर्ने र त्यो लागेको खर्च पनि हामी आफैले गर्ने र कमाएको नाफा पनि हामी आफैले लिने हो। पहिला के हुन्थ्यो भने विदेशी च्यानलहरूबाट अथवा अदरवाइजबाट तपाईँको एडभर्टिजमेन्टहरू बस्थ्यो, त्यो पैसा स्वतः उता जान्थ्यो कि हामीसँग प्रत्यक्ष रूपमा आइपुग्दैन थियो।
हजुर,
तर अब क्लिन फिल्ड लागू भइसकेपछि त्यो चाहिँ हाम्रो आउँछ।
यो क्लिन फिटको इस्यु जुन छ नि, यो त राष्ट्रियतासँग जोडिएको छ भन्ने कुराहरू पनि हुन्थ्यो नि, कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, राष्ट्रियतासँग यसको कुनै सरोकार छैन। Because मेरो विचारमा अब हुन अनेक मान्छेले अनेक विश्लेषणहरू गर्छन्, तर राष्ट्रियतासँग जोडिएको सवाल यसमा केही छैन। Because किनभने हामीले बङ्गलादेशको पनि टेलिभिजनको एड हेर्छौँ, हामीले चाइना मानौँ केही छ भने त्यहाँको पनि हेर्छौँ, इन्डियन न्युज च्यानलहरू अथवा इन्डियन टेलिभिजनहरूको प्रभाव चाहिँ अलिक बढी छ। त्यो भएर इन्डियन चाहिँ नि तपाईँको एडहरू चाहिँ बढी बज्छन् होइन। तर हुने समग्रमा सबै एउटा क्लिन फिड लागु भएपछि त्यो सबै स्वतः बन्द हुन्छ।
अहिलेको जुन अब बजेट पनि केही समय अगाडि आयो, त्यो पास पनि भइसक्यो होइन। बजेटले चाहिँ यो विज्ञापन व्यवसायको क्षेत्रलाई कसरी चाहिँ सम्बोधन भएको छ?
केही सम्बोधन भएको छैन, केही छैन।
सम्बोधन भएको छैन। तपाईँहरूले चाहनुभएको के हुन सक्थ्यो होइन? सरकारले बजेट मार्फत चाहिँ विज्ञापन व्यवसायलाई के गरे हुन्थ्यो जस्तो लाग्छ?
होइन, जस्तै कि अहिले प्रोभाब्ली तपाईँको भन्नुपर्दा 7 अर्बको व्यापार छ विज्ञापनको अहिले नेपालमा करेन्टली वार्षिक 7 अर्बको व्यापार छ।
वार्षिक।
7 अर्बको व्यापारमा तपाईँको मोटामोटी 4 अर्ब तपाईँको प्रिन्ट मिडियाहरूमा छ, 3 अर्ब तपाईँको रिटेल सेक्टरतिर छ। अनि अब त्यसमा के हुन्छ भने जस्तै कि यो कर लगायतका कुराहरू जुन छ नि, अब पहिला के हुन्थ्यो भने जस्तै कि हामीले कुनै होर्डिङ बोर्ड कहीँनिर राख्यौँ, राखिसकेपछि नगरपालिकासँग सहकार्य हुन्थ्यो, त्यो एडभर्टिजमेन्ट ट्याक्स जुन सर्टेन हुन्छ त्यो हामीले तिर्थ्यौँ हो। तर अहिलेको कन्डिसनमा कस्तो छ भने सङ्घीयता लागू भइसकेको खण्डमा के छ भने हामीले दोहोरो करको मार छ।
भनेको चाहिँ स्थानीय सरकारलाई पनि कर बुझाउने।
एउटा स्थानीय सरकारलाई पनि हामीले बुझाउनु पर्ने भयो।
हजुर
अर्को के छ भने जुन हामीले विज्ञापन त्यो गभर्मेन्टलाई पनि बुझाउनु पर्ने भयो।
हजुर
यता तपाईँको माथिल्लो तहमा पनि जुन माथिल्लो तहका गभर्मेन्टहरू छन् त्यहाँ पनि हामीले सर्टन अमाउन्ट बुझाउनु पर्यो। अदरवाइज भ्याटमा हामीले कारोबार गर्छौँ, भ्याट त बुझाउनै पर्यो। एक त भ्याट पनि बुझायौँ, उता एडभर्टिजमेन्ट ट्याक्स पनि, एउटै सामानमा दुई दुईवटा ट्याक्स छ क्या।
हजुर
त्यो गर्दाखेरि हामीले के सम्बन्ध, अनि अर्कोमा के एउटा गभर्मेन्टको हरेक ठाउँमा पहिला के हुन्थ्यो भने नगरपालिकासँग सहकार्य हुन्थ्यो, नगरपालिकाले प्रत्यक्ष रूपमा चाहिँ ट्याक्स कलेक्ट गर्थ्यो। तर अहिले के गर्यो भने हरेक किसिमका ठेकेदारहरूलाई चाहिँ नै ट्याक्स उठाउने जिम्मा दिइदियो क्या।
हजुर।
त्यो भएर अब ठेकेदारले के गर्यो भने सर्टेन अमाउन्ट नगरपालिकालाई तिर्यो, त्यो एरियाको पुरै एडभर्टिजमेन्ट ट्याक्स उठाउने जिम्मा चाहिँ आफैले लियो र उनीहरूले चाहिँ आफ्नो मनमाने अनुसार रकम असुल गरिरहेको हुन्छ र त्यसलाई खोज्ने सोध्ने कुनै सम्बन्धित निकाय छैन।
तपाईँहरूको पनि त एउटा छाता संस्था त छ नि, एडभर्टाइजिङ एजेन्सी एसोसिएसन के छ, अब त्यो संस्थाले चाहिँ केही आवाज उठाउँदैन?
छ होइन होइन, उहाँहरूले आवाज उठाइराख्नु भएको छ तर त्यसको सुनवाई चाहिँ भएन। त्यही त भन्दैछु सरकारबाट सहयोग भनेको कुरा। त्यही हामीले आशा राखेका थियौँ कि यस्ता कुराहरूलाई जुन हामीलाई प्रब्लम भइरहेछ, किनभने यसमा प्रत्यक्ष रूपमा तपाईँको मलाई लाग्छ 5 लाख मान्छे चाहिँ नि रोजगारीमा छन् यस्तो विज्ञापन एजेन्सीमा
यति धेरै रोजगारी भएको यो त अब धेरै अब यो के भन्छ ऐना नै जस्तो हो नि त यो त होइन?
हो। होइन, यस्तो छ, प्रत्यक्ष रूपमा पनि जोडिएका छन् र कोही अप्रत्यक्ष रूपमाहरूमा पनि जोडिएका छन् पुरै नेपालभरि हेर्दाखेरि होइन। किनभने अब जस्तै कि तपाईँको पत्रकारिता क्षेत्र हो, हामी लाइन एउटै हो, मिडिया छाता सङ्गठन एउटै भयो, डिपार्टमेन्ट फरक भयो भन्ने कुरा बुझौँ।
हजुर, सूचना दिने नै काम हो एडभर्टाइज भनेको पनि होइन।
हो, सूचना दिने नै काम हो,
जो जो चिज देखिन्छ त्यही चाहिँ बिक्छ भन्ने कुराहरू पनि छ होइन।
त्यही चिज
एउटा के छ भन्दाखेरि यो विज्ञापनको सन्दर्भमा चाहिँ छ नि भ्रम छरेर चाहिँ व्यापार गर्ने भन्ने कुराहरू पनि आउँछ, तपाईँलाई कति विश्वास लाग्छ?
होइन। त्यस्तोमा विश्वास छैन मलाई, भ्रम केही छरिँदैन। जुन के छ भने हामी यस्तो एउटा संस्था, एउटा यस्तो हामीले काम गर्ने ऊ हो कि कुनै पनि उत्पादन भयो त्यो उत्पादनलाई जनतासम्म प्रत्यक्ष रूपमा पुर्याउने हामी नै हो माध्यम। हामीले सर्वसाधारणलाई यो कुराको जानकारी गराउँछौँ कि यो सामान यस्तो छ, यो सामानमा यो यो कुराहरू छन्, यसमा यो नेगेटिभ पोइन्ट छ या पोजिटिभ पोइन्ट छ होइन। त्यो कुरा हामीले जनतासम्म प्रत्यक्ष रूपमा पुर्याउँछौँ र उहाँलाई जानकारी गराउँछौँ। लिने नलिने, किन्ने नकिन्ने, उपयोग गर्ने कुरा त कस्टमरले बुझ्नुपर्ने कुरा हो, यसमा भ्रम केही छ
तर नेगेटिभ यो चाहिँ नराम्रो छ है भनेर त आज विज्ञापन भएको त हामीले देखेको छैन नि त होइन।
खासै होइन, त्यस्तो त हुँदैन।
हजुर सर,
तर त्यसमा भएका गुणहरू त बताइन्छ होइन, पसिलो हो होइन।
हजुर हो। बाहिर चाहिँ अब बोक्रो राम्रो देखाएर होइन खोक्रो बेच्ने भन्ने कुराहरू हुन्छ नि,
त्यो त प्रोडक्सनवालाहरूले चाहिँ नि अब हामीलाई जुन अनुसारमा हामीलाई भन्नुहुन्छ, उहाँहरूले ब्रिफ गर्नुहुन्छ, त्यही ब्रिफ हामीले चाहिँ नि जनमानसमा पुर्याउने हो।
एड बनाएर लानुहुन्छ। तपाईँले भन्नुभयो नि जस्तो दोहोरो कर चाहिँ तिर्न हामी बाध्य छौँ भन्नुभयो, यो चाहिँ एड एजेन्सीहरूले मात्रै यस्तो भोगिरहेछन् कि अरू बिजनेसमा पनि छ अहिले?
होइन, अरू बिजनेसको त खासै म भन्न सक्दिनँ, तर हाम्रोमा चाहिँ प्रत्यक्ष छ।
तपाईँहरूले सुझाव दिनु भएन सम्बन्धित निकायमा, सरकारलाई दिनु भएन,
सुझाव दिएको पनि हो, हामीले ज्ञापन पत्र पनिहरू पनि बुझाएका छौँ होइन। अब सुनवाई कहिले हुन्छ त्यो चाहिँ थाहा भएन।
के आश्वासन त केही आएको होला तपाईँहरू अर्थ मन्त्रालय?
आश्वासन, हामी आश्वासन पाछौँ कि होइन हामी यसलाई राम्रो गर्छौँ अझ भन्ने कुरा चाहिँ आश्वासन आएको छ, तर अहिलेसम्म खासै केही देखिएन।
अर्को कुरा एउटा के देख्छौँ भने हामीले, जस्तो तपाईँहरू होर्डिङ बोर्डहरू बनाउनुहुन्छ, विभिन्न ठाउँमा राख्नुहुन्छ होइन, महानगरपालिका र स्थानीय सरकारलाई वडालाई तपाईँहरूले कर पनि बुझाउनुहुन्छ। एकातिर तपाईँहरूले राख्दै जाने, अर्कोतिर नगरपालिकाले चाहिँ उठाउँदै जाने पनि देखेछ, त्यो कसरी हुनसक्छ?
छ।
त्यो
त्यो यस्तो हुन्छ, कुरा कस्तो हुन्छ भने मैले भने त तपाईँलाई धेरै कुराहरूको डिस्प्युट छ त्यहाँभित्र। हामीले एउटा नगरपालिकासँग सहकार्य गर्छौँ, नगरपालिकासँग बिना इजाजत कसैले राख्दैन, नगरपालिकाले राख्छ। तर बेला बेलामा त्यस्ता कुराहरू तपाईँले हेर्दाखेरि बेला बेलामा एउटा जुन हामीभित्र केही जुन कर्मचारी तन्त्र अनुसार सबै त नभनौँ केही छन् त्यो मात्रामा उहाँहरूलाई सायद प्रब्लम होला। अब खासै के कारणले प्रब्लम होला त्यो त अब के भन्नु होइन, तर प्रब्लम होला। अनि त्यो भएर चाहिँ नि त्यस्ता त्यस्ता क्रमहरू पनि आइरहेका हुन्छन्। तर
कतिपय ठाउँमा चाहिँ छ नि, जस्तो तपाईँको त्यस्तै होर्डिङ बोर्डहरू पनि राख्दाखेरि जरिवानाको कुराहरू पनि आउँछन्, त्यस्तो तिर्नुमा चाहिँ छैन, त्यस्तो छैन है।
छैन त्यस्तो त अहिले हामीसँग तिरेको छैन।
अनि समन्वय गरेरै तपाईँहरूले बकाइदा ट्याक्स तिरेर त्यो बोर्ड राखेपछि हटाउने कसरी सम्भव हुन्छ?
यस्तो हुन्छ,
हटाउ भनेर तपाईँहरूलाई सोधिन्छ होला नि त, भनिन्छ होला।
हटाउ भनेर सोधिँदैन,
हजुर,
त्यो एउटा गलत मानसिकताको उपज हो, बुझ्नुभयो नि। मान्छेलाई के हुन्छ भने जस्तै कि हामीले राख्यौँ होइन, अब राखिसकेपछि एडभर्टिजमेन्टमा जस्तै कि हामीले उत्तेजनामूलक राखिँदैन, एउटा नर्म्स छ कि गभर्मेन्टको, त्यो नर्म्स बाहेक नेपाल सरकारले प्रतिबन्धित गरेको विज्ञापन बाहेक अरू विज्ञापन त गरिँदैन होइन। तर हामीले स्वच्छ रूपमा या त्यहाँ राखिरहँदा पनि कुनै बेला यस्तो आइपुग्छन् कि अब जस्तै कि त्यहाँका अब तपाईँको पालामा मैले राखेँ त्यो कुरा, अनि अब कर्मचारी तन्त्र चेन्ज भयो, अर्को कर्मचारी आउनुभयो, अनि यो त गलत हो, यो कसरी दियो भनेर त्यस्ता त्यस्ता टाइपको कुरा आउँछन्। त्यो क्षणिक हो,
तर नीतिगत रूपमै तपाईँहरूको त लिखित सम्झौता हुन्छ होला नि त।
लिखित सम्झ ओ त्यही त भन्छ। उहाँहरूले के गर्नुहुन्छ भने पहिला बोलाएर सोध्नुहुन्न, पहिला पहिला हटाऊ, अनि हटाइसकेपछि अनि त्यसपछि त हामी त खोजी गर्न जान्छौँ। जब सोधी खोजी गर्न जाँदाखेरि ए गल्ती भएछ भन्ने कुराहरू पनि आएका छन्।
त्यस पछाडि जस्तो तपाईँहरूले गल्ती गरेपछि उहाँहरूले जरिवाना तिराउने, अब उहाँहरूले गल्ती गर्नुभयो भने के गर्ने त?
यस्ता यस्ता उहाँ त सरकार भइहाल्नु भयो नि
केही स्टेपहरू केही हुँदैन होइन? सरकार भएर पनि त सरकारको निकाय हो नि त, त्यहाँ कर तिरेर होइन,
होइन। कर यस्तो हो, अब हामीसँग गल्ती भयो आइन्दा हुँदैन भन्ने कुरा गर्नुहुन्छ। अब हामी व्यापारी गएर उहाँहरूसँग चाहिँ नि तपाईँको जुझ्ने कुरा पनि भएन एउटा, किनभने समन्वयमा गरेको काम हो। ठिकै छ सर, अब आइन्दा नदोहोरियोस् भन्ने भन्छौँ, नमस्कार गर्छौँ, हिँड्छौँ, के गर्ने,
कतिपटक हुन्छ त्यस्तो चाहिँ भइरहेको छ होइन?
भइरहेको छ प्रायः त्यो। अब अहिले पहिलाभन्दा त अहिले धेरै सक्यो, एकदम सुध्रिसक्यो। पहिला धेरै हुन्थ्यो, विदिन 7-8 वर्ष अगाडिको कुरा मैले गरेको होइन, त्यतिखेर चाहिँ धेरै यस्ता यस्ता दुःखहरू भोग्नु पर्यो। तर अब अहिले चाहिँ खासै काहीँ एउटा दुइटा काहीँ हुन्छ, त्यो पनि मिस्टेकले मात्रै हुन्छ, नभए अदरवाइज अहिले त्यस्तो खासै छैन।
तपाईँको पहिला र अहिलेको यो चाहिँ विज्ञापनको बजार अब के देख्नुहुन्छ, कस्तो होला?
अब अहिलेको व्यापार बढ्छ, विज्ञापनको बढ्छ।
बढ्छ व्यापार चाहिँ, बिजनेस घरानाहरूको व्यापार त घट्ने भनिएको छ नि त, पक्ष बन्द दिन्छ।
बिजनेस व्यापार घरानाहरूको व्यापार यस्तो भयो कि मैले एउटा के हिसाबले हेर्छु भने बिजनेस त सबैको त्यही हो, बुझ्नु भएन। नाफा घाटा आफ्नो ठाउँमा होला, केही बढी नाफा होला, केही कम नाफा होला। अभियसली व्यापार त घटेकै छ, आउने दिनमा पनि घट्ने छन्। तर एउटा कुरा के सम्भावना छ भने अब बाहिरतिरका मान्छेहरू पनि हाम्रा नेपाली दाजुभाइहरू जुन बाहिर हुनुहुन्थ्यो उहाँहरू पनि फर्किसक्नुभयो भनेपछि एउटा बेरोजगारीको समस्या चाहिँ आउँछ होइन। अनि तर खपत पनि बढ्छ हेर्नुहोस्, भनेपछि अहिले तत्कालै चाहिँ बिजनेस घट्छ भन्ने चाहिँ नि भन्नलाई अलिक गाह्रै छ, बढ्न पनि सक्छ।
कतिपय अलि राम्रो आम्दानी गर्ने चाहिँ व्यावसायिक त्यस्तो उहरूमा प्रतिष्ठानहरूमा चाहिँ राजनैतिक दलहरूको पनि दबाब हुन्छ भन्ने कुराहरू पनि आउँछ, के छ त्यसमा तपाईँहरू?
हुन्छ हुन्छ, त्यो त अभियसली हुने भइगयो। राजनीतिक दबाब भन्नुपर्दा पनि तपाईँको राजनीतिक कोही न कोही केही न केही संस्थासँग जोडेकै हुन्छ, सो त्यो मेन्टालिटीमा जान्छन्।
भनेको पार्टीहरूबाट प्रत्यक्ष चाहिँ यति पैसा ल्याऊ उति पैसा ल्याऊ भन्ने कुराहरू हुन्छ, प्रभाव कसरी पर्छ, असर कसरी पर्छ?
त्यस्तो हुँदैन होइन। असर यस्तो हुन्छ, अब मान्छे छन् कोही न कुनै संस्थासँग जोडिएकै हुन्छ हेर्नुहोस् होइन। अनि जोडिसकेपछि अभियसली के हुन्छ भने अलिकता झुकाव हुन्छ, सहयोग गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर त्यस्तो दबावै आउँछ भन्ने कुरा चाहिँ छैन।
अहिले एउटा व्यावसायिक क्षेत्रमा भइसकेपछि छ नि, अहिले देशको यो राजनीतिक अवस्था कस्तो लागिरहेछ तपाईँलाई?
राजनीतिक अवस्था उथल पुथल छ यो अहिले।
हजुर, जस्तै तपाईँको केही कुराहरू अब राष्ट्रियताको सवाल उठ्छन् होइन, पछिल्लो एउटा तपाईँलाई प्रश्न गरेँ मैले, जस्तो सदनमा सरिता गिरीजीले चाहिँ हिन्दीमा बोलेको भनेर हङ्गामा भइरहेछ, त्यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
होइन, अब के छ भने उहाँहरू त माननीयज्यूहरू हुन्छ, उहाँ त हामीभन्दा धेरै उ गर्नै सदनमा जानुभएको हो, हाम्रो कुरा राख्नै सदनमा जानुभएको हो। तर एउटा कुरा सवालमा मलाई के लाग्छ भने हिन्दी बोलेकै भरमा चाहिँ नि आपत्ति जनाउनु पर्ने स्थिति छैन, किन विगतमा अरू अरू पनि मान्यज्यूहरूलाई हामीले हेरेको हिन्दी बोलेको, तर त्यतिखेर उहाँहरूले यदि त्यस्तो छैन भने उहाँहरूले त्यसलाई एट्याच नगर्नुपर्ने थियो क्या, प्रोटेस्ट नगर्नुपर्ने थियो। तर सुरुदेखि उहाँले गर्दै आउनुभयो। अब आज एक्कासी जुन अहिले मेन समस्या भनेको यो जुन बोर्डरको डिस्प्युट छ हाम्रो कालापानी लिपुलेख र लिम्पियाधुराको, त्यो कारणले बढी चाहिँ नि उ भएको हो। नभए त पछिल्ला दिनमा राजेन्द्र महतोजीले पनि बोल्नु भएकै हो, महन्त ठाकुरजीले बोल्नै भएको हो, अनि तपाईँको हृदय त्रिपाठीजीले बोल्नै भएको हो होइन। अनि त्यो क्रमहरू आइरहेको छन्। त्यो बोल्ने स्वतन्त्रता आफ्नो म कुन अहिले देश गणतन्त्रमा गइसकेपछि एउटा लोकतन्त्र स्थापित भइसकेपछि मान्छेको आफ्नो स्वतन्त्रताको कुरा हो। मलाई कुन तपाईँलाई हिमाली बोल्न मन लाग्छ, मलाई मधेसी बोल्न मन लाग्छ, उहाँलाई मानौ तपाईँको तामाङ भाषा बोल्न मन लाग्छ, त्यो आफ्नो स्वतन्त्रताको कुरा हो।
तर त्यो भन्दै गर्दाखेरि फेरि अर्को छ नि, हिन्दी त नेपालको भाषा होइन नि त, मातृभाषा भनेपछि त उहाँले भोजपुरीमा बोल्न सक्नुहुन्थ्यो होला, मैथिली बोल्न सक्नुहुन्छ होला, अवधि भाषा छ तराईमा होइन, सक्नुहुन्थ्यो होला नि।
होइन, होइन हो, सकेसम्म हो, एक्ज्याक्टली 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 हो, सक्नुहुन्थ्यो होला। तर उहाँले किन त्यस्तो त्यही बोल्नुभयो? अनि खासमा मेरो सोचाइमा उहाँले नेपालीमा बोल्नुपर्ने हो, किनभने सबभन्दा पहिला हामी नेपाली हौँ, त्यसपछि मात्रै अरू केही डिभाइड हुने हो, अदरवाइज
हजुर, उहाँले त जस्तो त्यो अहिले सीमाको कुरा त नक्सामा आयो होइन, त्यो कुरा पनि चाहिँ मानिँदैन, भारतलाई सोध्नु पर्थ्यो भन्ने कुरा पनि गर्नुभएको छ।
होइन।
बढी विवाद त उहाँको हिन्दी बोल्नुभन्दा पनि त्यो चाहिँ शब्द
भारतलाई हामीले सोध्नु पर्ने आवश्यकतै छैन। म यो मेरो घर हो होइन, मेरो घरमा मैले केही गर्नलाई मैले तपाईँलाई सोध्नुपर्ने आवश्यकता छैन। मैले आफ्नो घरमा चाहिँ भोलि कार्पेट ओछ्याउनु छ भने म तपाईँलाई सोध्छु, सोध्दिनँ नि, म ओछ्याउँछु। मलाई भनेपछि म हो, जब मेरो घर छ, अब तपाईँको ढलको पानी मेरो ढलमा मिसिन आयो भने अनि म तपाईँलाई बोल्न जान्छु।
हजुर,
तर जुन यो बोर्डर डिस्प्युटका कुराहरू छन् त्यो के छ भने अब हामी त एउटा कस्तो राष्ट्र छौँ भने दुई ठुल्ठुला शक्ति राष्ट्रको बिचमा छौँ हो। भनेपछि हामीलाई दुइटैको सन्तुलन मिलाएर लिएर जानुपर्ने चाहिँ म देख्छु। हामीलाई कोहीसँग केही लिनु पनि छैन र हामीले आफ्नो छोड्नु पनि छैन।
अब तपाईँले छ नि भोलिको दिनमा तपाईँहरूको चाहिँ बिजनेस यो विज्ञापन एजेन्सीको सरकारसँग सम्बन्ध के हुन्छ? हामी अन्तिममा छौँ अब।
सरकारसँगको सम्बन्ध अब हाम्रा जुन केही समस्याहरू छन् त्यो समस्याहरू हामीले चाहिँ उहाँ समक्ष राखेका छौँ होइन, त्यसको चाँडै सुनवाई होस्। त्यो भइसकेपछि चाहिँ नि हाम्रो लगभग समस्या अहिलेको लागि त्यही नै हो। पछि बिस्तारै केही आउँदै गर्ला भने पछि फेरि आवश्यक पऱ्यो भने हामी समन्वय गरौँ।
अनि तपाईँहरूले लेखेर त केही दिनुभएको होला, बुँदागत कुराहरू होलान्, अब यो सञ्चार माध्यममा भनिदिनुहोस् न के भइदियो भने चाहिँ राम्रो हुन्छ तपाईँहरूलाई।
बुदागत दिएका छौँ। होइन, हामीले के भनेको छौँ भने जुन नगरपालिकाहरूले जुन अहिले ठेकेदार मार्फत जुन कामहरू अथवा विज्ञापन ट्याक्स उठाउने कुरा पनि ठेकेदारलाई दिएर हुँदैन, बुझ्नुभयो नि? ट्याक्स आफैले नगरपालिकाले आफैले समन्वय गरेर आफैले आफ्नो कार्यक्षेत्रभित्र राखेर उठाउनु पर्ने भयो। त्यो एउटा हामीले सबभन्दा ठुलो मेन माग त्यो राखेको छौँ। हाम्रो जुन बिटिएल व्यवसायीहरू छन् हामीले त्यो चाहिँ माग सरकारसँग राखेका छौँ। अर्को कुरा के छ भने यसलाई अलिकता व्यवस्थित बनाइदिनु पर्यो र केही नियम नीति निर्माता जुन हामीले बुदागत रूपमा दिएका छौँ त्यसमा अलिकति क्रमिक सुधार गरिदिनु पर्यो भन्ने कुराहरू छ।
समयको लागि धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हस्, नमस्कार।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस्, संगीत सरोवर.com .com।